भानुभक्त रामायणका अब यो शिखरिणी छन्दको म श्लोक 18औंबाट अरण्यकाण्ड सुरु गरेँ। आनन्दसँग सुन्नुहोस् है, कति राम्रो छ हेर्नुहोस् त। अगाडि अलिकति यो स्रग्धरा छन्द राखेको छ, थोरै पनि भनौँ क्यारे है, अगाडिदेखि नै भनौँ न, किन बिचमा भनौँ, अगाडिबाटै भन्छु। अत्रिका आश्रमैमा बसी रघुपतिले प्रेमले दिन बिताई। वनवासका क्रममा भगवान रामचन्द्र अत्रिका आश्रममा पुग्नुभयो है। दोस्रा दिनमा सबेरै उठिकन वनमा जान मन शुभ चिताई। अत्रिजीका नजिकमा गइकन अवता जान्छु बिदा म पाऊँ। रस्ता यो जाति होला भनिकन कहन्या एक अगुवा म पाऊँ। भगवान रामले भन्नुभयो है। सीतारामको हुकुम यो सुनिकन ऋषिले भन्दछन् क्या पठाऊँ। सबको रस्ता त देख्न्या यही हजुर भन्या कुन अगुवा पठाऊँ। चिन्छु लीला हजुरको तर पनि अगुवा यही असल खटाई। यही मर्जी पूर्ण गर्न कन पनि अगुवा आज दिन्छु पठाई। अत्रिले बिन्ती यति गरिकन अगुवा शिष्य धेरै खटाया। केही रस्ता त आफै पनि पछि पछि गई रामलाई पठाया। कति राम्रो श्लोक छ है। सुन्नुहोस्। एक कोस तक पहुँच्दामा बढी नदी बहरी नाहुले तर्नु पर्न्या। मिल्थिन् त्यो तारी फर्क्या मणितिर ऋषिका शिष्य सब फिर्नु पर्न्या। सीताराम वनमा पुग्या वन थियो साह्रै खजिदको तहाँ। बाघ भालु अरू दुष्ट राक्षसहरू डुल्छन् निरन्तर तहाँ। ताही पैँची हुकुम भयो प्रभुजीको भाइ तयारी भई। सीताका म अगाडि हिँड्छु तिमीले हिँड्नु पछाडि रही। हेर्नुहोस् त, यति राम्रो श्लोक छ है, सुन्दै जानुहोस्, यति बुझिने गरी बताएको छ यहाँ। यस्ता बात गरी राम लक्ष्मण तहाँ हिँड्थ्या तयारी भई। एक सुन्दर वनमा तलाउ मिलिगो ठुलो चकोस बन गई। ठन्डा जल तही पान गरेर रघुनाथे छाया बस्या थ्या जसै। आयो तही विराध राक्षस ठुलो डर दिन लाग्यो तसै। विराध राक्षस आयो है। अब यहाँ हेर्नुहोस्, त्यहाँबाट बसेपछि को हौ स्त्री पनि साथमा छ किन यो आयौ बडा वनमा। कस्तो सुर मनमा छ फेर अब उपर जानु छ इच्छा कहाँ। मैले सुन्दर गाँस बनाउन असल मान्या र सोध्या यहाँ। सब नाम काम समेत बताऊ तिमीले जुन काम छ जान्छौ जहाँ। राक्षसका यी वचन सुनि प्रभुजीले नाम काम बताया सबै। बाँच्नै मन छ भन्या सीता र हतियार छोडेर जाऊ उसै। विराटले यस्तो भन्यो है रामलाई, मेरो गाँस भन, तिमीहरू वनमा किन आयौ? यदि बाँच्न मन छ भने अब सीता र के गर्यो हतियारलाई छोडेर तिमी जाऊ भन्यो विराटले है, छोडेर जाऊ भन्यो। यस्तो बोली सीताजीलाई लिन सुर बाँधेर राक्षस जसै दौडेथ्यो रघुनाथले पनि ती हात दुवै गिराया तसै। ल दुइटै हात भगवान रामले गिराइदिनु भयो विराटको, हेर्नुहोस् है। जसै हात गिर्या तसै त रिसले खारामलाई भनी दौडन्थ्यो मुखबाई फेर प्रभुजीले काट्या ती गोडा पनि। विराटको है हात पनि काट्नुभयो, गोडा पनि काट्नुभयो भगवान रामले। हात गोडा नहुँदा त सर्प सरिक्यो पस्यो भूमिमा जसै। विराटको हात पनि छैन, गोडा पनि छैन, भूमिमा पसारियो। हात गोडा सब काटिया त पनि फेरि घस्रेर आयो तसै। हात गोडा पनि काटिँदा पनि घस्रेर आयो, अझै पनि घस्रेर आयो। हेर्नुहोस् है त्यो विराट भगवान राम लक्ष्मण सीतामाथि।
घस्री घस्री उसर्दथ्यो प्रभुजीले काट्या तहाँ शिर पनि। विद्याधर गण हो छुटोस् अब सराप जाओस् परम धाम भनी। भगवान्लाई थाहा नहुने कुरो के हुन्छ र हजुर? विद्याधर रहेछ है अघिल्लो जुनीको त्यो विराध। राक्षस देह मर्यो सराप पनि टर्यो विद्याधरै फेर भयो। श्रीरामको स्तुति खुब गरेर खुसी भई फेर स्वर्गलोकमा गयो। ल, भगवान रामको कृपाले रामको स्तुति खुब गरेर खुसी भएर त्यो विराध राक्षस कहाँ गयो त? फेरि स्वर्गमा गयो। जसै स्वर्ग विराध गयो प्रभुजीले रास्ता बनाइको लिया। पालन गर्छु म योगीको अब भनी मनमा दया खुब लिया। है, विराट स्वर्ग गएपछि अब वनको जानुभयो प्रभुजी, अब योगीहरूको देश पालन गर्छु। ध्यान गर्दै शरभङ्ग जीवन महा जहाँ बस्याका थिया, शरभङ्गको आश्रम पुगे। ताही श्री रघुनाथजी खुसी हुँदै पहुँचेर दर्शन दिया। ल, शरभङ्गको आश्रममा जानुभयो। ताही श्री शरभङ्गले प्रभुजीमा तन मन वचन सब धरी आफ्नो कर्म जति थियो तही तति सम्पूर्ण अर्पण गरी। असल ताही चिता बनाई हरिको दर्शन नजरले गरी। ताहाँ देह दनन दहन गरी चली गया संसार सागर तरी। ल, शरभङ्गको आश्रम पुगेर यस्तो भयो है अवस्था। मुक्ति श्री शरभङ्गको जब भयो तसै मुनीश्वरहरू रामको दर्शन पाएर मुक्त गए, मुक्ति भए शरभङ्ग। आया भेट्न भनी बहुत खुसी भई वनमा थिया जो अरू। हात जोडी स्तुति खुब गर्या ती ऋषिले ख्वामित यिनै हुन् भनी। कोमल चित्त गरी तहाँ नजरले हेर्या प्रभुले पनि। सब बिन्ती ऋषिले गर्या हजुरमा हाम्री विपत्ति पनि। देख्या पूर्ण दया हुन्या थिए बहुत आपत रह्या छन् भनी। जाउँ सब ऋषिका मणि मणि विषे वाही गइयो दया। होला चित्त विषे भनी ती ऋषिले भन्दा प्रभुजी गया। कति राम्रो श्लोक हेर्नुहोस् त। देख्या त्यस वनमा अनेक पृथ्वीमा खप्पर र सोध्या तहाँ। कसका खप्पर हुन् अनेक नजरले देख्छु मर्याका यहाँ। श्री सीतापतिका वचन सुनि तहाँ बिन्ती ऋषिले गर्या। यी शिर हुन् ऋषिका छल परि धेरै, यी शिर हुन् ऋषिका यहाँ छल परि धेरै ऋषिश्वर मर्या। राक्षसका छलले बहुत ऋषि मर्या भन्या कुरा यो सुनि ताहाँ सब ऋषिलाई राखी सबका सामने प्रतिज्ञा पनि। राक्षसले ऋषि मार्या भन्ने सुनेपछि रामले प्रतिज्ञा गर्नुभयो। हेर्नुहोस् है कस्तो प्रतिज्ञा गर्नुभयो। सब राक्षसहरूको म नष्ट गरौँला भन्या प्रभुले गर्या। खुसी मन हुन गो र ताही ऋषिता आनन्दमा सब पर्या। केही वर्ष बिताई ताही हरिले सब योगीको ताप हर्या। माया फेरि सुतीक्ष्णका उपर भई प्रस्थान प्रभुले गर्या। सुन्नुहोस् है, यति राम्रो श्लोक छन्, यति मन छुन्छ है। जहाँ भक्त सुतीक्ष्ण छन् तहीँ गई दर्शन प्रभुले दिया। पूजा पूर्ण गरी सुतीक्ष्ण ऋषिले रामलाई मनमा लिया। सायुजै मुक्ति मिल्ला तिमी कन सुनयो देह जैले त छुट्ला भन्या आज्ञा प्रभुको सुनिकन अब त कर्मको पास टुट्ला। भन्या यो मन ऋषिको हुन गई बहुतै चित्तमा हर्ष पाया। सीतारामले अगस्ती सित गई कछु दिन बस्न मनले चिताया। अगस्त्य मुनिको आश्रममा अब जान लाग्नुभयो है त। अब बडा राम्रो, झन् राम्रो प्रसङ्ग आयो, अब सुन्नुहोस् है त। अब चाहिँ शिखरिणी छन्दमा चाहिँ स्रग्धरा छन्द एउटा श्लोक रहेछ, शार्दूल विकृति बिचमा अब शिखरिणी आयो है त। प्रभुका साथैमा पछि पछि सुतीक्ष्णै पनि गया, अगस्तीका भाइ सित पुगी त एक रात प्रभु रया। ती अग्नि जिह्वा खुब खुसी पनि भया ईश्वर भनी, चिनी ताहाँ तिनीले विधिसित गर्या पूजन पनि। तहाँदेखि सीता पति उठी सबेरै चली गया, अगस्ती कहाँ छन् भनी खबर लिँदा खिल भया। हेर्नुहोस् है, यस्तो पो रामायण, कति आनन्द आउँछ है, सुन्दै जानुहोस्। अगस्तीले खुस भई स्तुति गरी बहुत मन पनि धर्या, विराट रूपले वर्णन गरिकन त पूजा पनि गर्या। अगस्तीले राम भन्ने चिनेर पूजा गर्नुभयो भगवान रामको। हेर्नुहोस् है, सुन्दर धनु र तरबारसँग बाण धर्याका, ठोक्रा त जोडी अघि इन्द्रजीले धर्याका। ताही थिया सब दिया रघुनाथलाई, बिन्ती गर्या सकल भार हर आज जाई। हेर्नुहोस् है, आठ कोसमा असल पञ्चवटी भन्याको, आश्रम असल रमणीय बहुत बन्याको। पञ्चवटीमा है, पञ्चवटीको बखान गर्न थाले अत्रिले। हेर्नुहोस् है, अगस्तीले। ताही बसेर कसु दिन तिमीले बिताऊ, सब साधुमाथि करुणा तहीँकै चिताऊ। यस्तो अगस्त्य ऋषिको उपदेश पाई, श्रीराम तयार पनि भया तहीँ जानलाई। मालुम थियो त पनि जुन ऋषिले बताया, सो मार्ग जानकन पाऊ तै चलाया। जान्थ्या प्रभु अलिकति पर केही जाई, जङ्गल विषय अधिक वृद्ध जटायुलाई। देख्या र राक्षस भनी कन मार्नलाई, माग्न्या धनु प्रभुजीले र लीला जनाई। जटायुदेखि है रामले राक्षस भनेर मार्न खोजे है जटायुलाई। मार्न्या कुरा सुनि जटायु बहुतै डराई, राजाजीको प्रिय सखा हुँ भनी कराई। दशरथको साथी थियो जटायु, हेर्नुहोस् है। गर्न्या छु हित यहीँ बसी म सीताजीलाई, कल्याण मिलोस् हजुरदेखि बहुत मलाई। जटायुको पनि कल्याण भयो हजुर, भगवान रामको दर्शन पाए जटायुले। कति राम्रो प्रसङ्ग। श्रीरामले पनि तहाँ अति खुसी मनले, आनन्द निर्भय दिया पछि थे फेरि तिनले। ख्वामिति शरण छु भनी, ख्वामिति शरण छु भनी खुबसित बिन्ती लाया। श्रीराम तहाँ पछि त पञ्चवटी त आया। डेरा पर्यो प्रभुजीको तही बीच वनमा, एकान्त देखिकन हर्ष भयो र मनमा। भगवान रामलाई बडा हर्ष भयो है। आनन्दपूर्वक रह्या रघुनाथ ताही, अर्को त आश्रम नजिक थिएन काहीँ। एकान्त देखिकन लक्ष्मणले चरणमा, बिन्ती गर्या रघुपति म त छु शरणमा। रघुनाथले भने है, लक्ष्मणले भने, ज्ञान कुन कहिन्छ भनी कुन त कहिन्छ विज्ञान, जान्दिन केही म विषय त ठुलो छ अज्ञाने।
आज्ञा हवस् सकल तत्त्व म सुन्न पाऊँ, जान्या पुरुष अरू छ को र कता म जाउँ। यो बिन्ती लक्ष्मणजीको सुनि हर्ष पाया। है भगवान रामले मलाई ज्ञान सुनाउनुहोस् भनेर लक्ष्मणजीले भन्नुभयो। बडा आनन्द एकान्त स्थानमा है, ज्ञान सुन्ने भनेको एकान्तमा हो हजुर, बडा आनन्द आउँछ। लक्ष्मणजीले मलाई ज्ञान सुनाउनुहोस् भन्नुभयो, रामचन्द्रजी बडा खुसी हुनुभयो। हेर्नुहोस् है, यो बिन्ती लक्ष्मणजीको सुनि हर्ष पाया, लक्ष्मणजीलाई सब तत्त्व तही बताया। यही ज्ञान कहिन्छ सुनि यही कहिन्छ विज्ञाने, यो रीति गरी कन बस्या हुँदी छुटेछ अज्ञाने। खोलेर यही रीतले प्रभुले बताया, लक्ष्मणजीले पनि तही सब तत्त्व पाया। यही बीचमा नजिक शूर्पणखा त आई, देख्या तहाँ प्रभुजीले पनि दुष्टलाई। ल शूर्पणखा आई, हेरिदिनुहोस्, बिचमा डिस्टर्ब बाधा परेको परेन। कन्दर्पका बस परी प्रभुका नजिक गई, सोधी तहाँ प्रभुजीलाई बहुत खुसी भई, बहुत खुस, बहुत खुस भई। नाम सब कह्या प्रभुजीले जब नाम सुनि, अहिले म भज्दछु पति भनी यति गुनी। बिन्ती गरी मकन पत्नी बनाइलेऊ, कन्दर्पको कठिन ताप छुटाइदेऊ। होइन, सुपर्णखा त बिहा गर्न आई, मलाई पत्नी बनाऊ भने। यस्तो वचन सुनि सीता कन हाँसी हेरी, उत्तर दिया प्रभुजीले घरमै छ मेरी। ल हेर्नुहोस् त, उत्तर दिनुभयो। सौता बुझिकन नभज त पति मलाई, भाइ छ खाली बरु भज पति भाइलाई। मेरी त सीता छिन् भनेर सीतापट्टि भाइपट्टि फर्काइदिनु भयो। साँचो भन्या भनी त लक्ष्मणका नजिकै, आयाम पत्नी हुन यति भनेर खुस भई। सुन्या वचन सकल लक्ष्मणले र ताहाँ, दास हुँ म त मसित कुन सुख मिल्छ यहाँ। कति राम्रो हेर्नुहोस् त। जावाही मालिक हुन् उही बस्नु अच्छा, बुद्धि रहेनछ बहुत रहेछस् त कोच्चा। यस्ता वचन सुनिर शूर्पणखा रिसाई, सीताजीलाई अब कहाँ भनी फर्किधाई। भार हर्न बीच प्रभुजीले त्यहीँ रोप्न आँट्या, लक्ष्मणजीलाई भनी नाक र कान कोटाया। ल भार हर्नको लागि अब के गर्नु पर्यो, त्यो शूर्पणखाको नाक र कान रे दुइटै काट्न लाउनु भयो भगवान रामले है। आज्ञाले लक्ष्मणजीले पनि काटिदिया, भागी डराइकन भाइ जहाँ त थिया। विस्तार गरी त्रिशिर दूषण खर भन्याका, राक्षस पनि सुनिती अग्नि सरी बन्याका। आया जहाँ प्रभु थिया तहीँ तीन भाइ, लस्कर समेत अधिक जल्दी कदम बढाई। राक्षस भनी प्रभुजीले तही चाल पाया। भगवान रामले राक्षस भन्ने चाल पाउनुभयो हेर्नुहोस् है। लक्ष्मणजीलाई तही काम प्रभुले अर्याया। हे भाइ आज तिमीले यी सीताजीलाई गुफा विषय लगी बसिरहु जल्दी जाई। रामले लक्ष्मणलाई सीतालाई बचाऊ, अब यहाँ जोगाऊ, तिमी यहाँ एउटा गुफामा पस भन्नुभयो है सीता लिएर। एक बात नबोलिकन जल्दी उठेर जाऊ, सङ्ग्रामको बखत भो अब बेर नलाऊ। होइन, लडाइँ हुन लाग्यो, सीता डराउलिन्। मार्छु म दुष्ट कन तेज अधिकै जनाई, 14,000 कन सहज टुकुरा बनाई। खर दूषण यिनलाई मार्छु भन्नुभयो है। ल लैजाऊ सीतालाई रक्षा गर पहिला। यस्तो हुकुम हुन गयो र सीताजीलाई लक्ष्मणजीले सँग लिकन जल्दी जाई। गुफा विषय बसिरह्या रघुनाथ तयारी, चाँडै भया धनु र बाणहरू ठिक्क पारी। आया खर त्रिशिर दूषण तीन भाइ, लस्कर समेत सँग लिकन रिस चढाई। आए तिनटै है, खर दूषण सबै आए। ठाकुरजीका उपर बाणक वृष्टि पार्या, ठाकुरजीले पनि ती बाण सब काटी टार्या। तिनका ती सर्व हतियारहरू काटी टारी, सम्पूर्ण राक्षसहरू कन जल्दी मारी। काट्या खर त्रिशिर दूषणलाई ताहाँ, सम्पूर्ण राक्षस सक्या घरी चार महा। सबै राक्षस मारे रामले है। कति राम्रो हजुर, यति दिव्य कथा छ हेर्नुहोस् यो रामायण। मिलेसम्म आउँछु सधैँ है, सुन्नु होला। मैले छोटो भिडियोहरू पनि राखिरहेको छु अयोध्या काण्डका, यो चाहिँ अरण्यकाण्डको सुरु भयो है। मार्या खर त्रिशिर दूषणलाई जसै, सीता र लक्ष्मण पनि प्रभुसित तसै। आया डराइकन शूर्पणखा त भागी, रावण जहाँ छ उही जहाँ भनी जान लागि। रावण जहाँ छ उहाँ पहुँची विलाप गर्दै, सब भाइ बन्धुहरूका मनलाई हर्दै। देख्यो तही बहिनीलाई त नाक गयाकी, नाक नभएकी बहिनीलाई देख्यो रावणले है। हेर्नुहोस्, त्यो फेरि बुच्ची पनि कान नभइरहेकी, कान पनि नभएको बुच्चो, नाक नभएको ठुटो, त्यस्तो देख्यो शूर्पणखालाई रावणले है। माया भयो बहिनीमाथि र झट्ट उठ्यो, बिस्तार सोध्न नजिकै पनि जल्दी छुट्यो। हे बहिनी कुन पुरुष हो भन नाक काट्न्या, खुपै रहेछ सहजै पनि मर्न आँट्न्या। जसले त नाकसितै कान कन आज काट्यो, हे बहिनी जान सुन त्यो अब मर्न आँट्यो। यस्ता वचन सुनिर नाम समेतै बताई, सीता र लक्ष्मण सहित रघुनाथलाई। तिन छन् पराक्रमी ती पञ्चवटी बस्याका, ठोक्रा भिरिकन धनु पनि खुब कस्याका। गर्छु विचार मनले त म यही मान्छु, सब भस्म यो गरिदिनन् कि भनेर ठान्छु। हेर्नुहोस् है, आइरहेको छु म त खुबसित मन डराई, फिर्छन् ती सर्व ऋषिलाई त खुस गराई। आश्चर्य मानिकन दौडी म यहीँ आया, विस्तार पनि हजुरमा सब बिन्ती लाया। ल हेर्नुहोस् त, कसले भन्यो ठुटी सुपर्णखाले रावणलाई कुरालाई है, बुच्ची र ठुट्टी होइन, कान नभए नाक नभए कि यसले कुरालाई रावणलाई। सीताजीलाई अति सुन्दर मानि ताहाँ, ल्याउँ टपक्क टिपी सुन्दरीलाई यहाँ। भन्न निमित्त अति चित्त धरी गयाकी, व्यापाया विपद नकटी बुच्ची समेत भयाकी। ल्याऊ समर्थ छ भन्या तिमी आज जाऊ, सामने त हर्न छ कठिन तिमी मन नलाऊ। एक युक्तिले छल गरिकन हर्नु पर्ला, सामने कदापि नगया तही देह मर्ला। चिनिसके है त्यो सुपर्णखाले, विचार गरेर जानु भनेर। त्यसले बहुत भयमा परी बात गर्याको, लस्कर समेत त्रिशिर दूषण खर मर्याको। सुन्यो र बहिनीकन खातिर खुब दियो, एकान्तमा गई लहड पनि खुब लियो।